नवराज फ्याट्टै भित्र आइसकेपछि मलाई अलिकति असजिलो लागेकै हो। त्यसमाथि खाटमा पैसा गनेर भर्खर सिद्ध्याएकी थिएँ। लुगा लत्ता आफ्ना खोज्दै पनि थिएँ। त्यो मेरो कोठा थियो, मेरो सहज ठाउँ थियो। ऊ पहिला पनि यसै गरी आउँथ्यो र आज पनि आयो। उसले आफूले गर्ने व्यवहारहरूमा कतै पनि उसको अलिकति हच्किएको भावै थिएन। ऊ पहिला जस्तो थियो मसँग, त्यसै गरी मसँग घुलमिल हुन खोजिरहेको थियो। मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो। खुत्रुके फुटाएँ, कोठाभरि टुक्रा टाक्री थिए। पैसा गनेर सिद्ध्याएकी थिएँ। कति पैसा रहेछ उसले सोध्यो। 36,000 चान्चुन। ओहो, कहिलेदेखि जम्मा गरेको थियो होला है, कति धेरै बनाइछु। उसले त्यही नै भनेको थियो। मैले पनि भने। 36,000ले त एउटा जग्गाको टुक्रो आउँछ नि नेपालगञ्जमा, तिमीलाई थाहा छ? मलाई हाँस पनि उठ्यो। 36,000ले कहाँबाट के जग्गाको टुक्रो आउने हो र? मलाई कुनै आइडिया थिएन। मलाई यति कुरा चाहिँ थाहा थियो, भात खानलाई पैसो चाहिन्छ, लुगा लाउनलाई पैसो चाहिन्छ, आफूलाई मन लागेको मान्छेलाई दिन पैसो चाहिन्छ र भइपरि आउँदा पैसो चाहिन्छ। त्योभन्दा माथि पैसोको बारेमा सोच्ने मेरो क्षमतै थिएन। म त्यस्तो परिस्थितिमा अथवा त्यस्तो सङ्गतमै थिइनँ कि मैले पैसा खेलाउन सिकौँ अथवा पैसा खेलाउन जानु, जग्गा जोडौँ, घर जोडौँ। एकमुष्ट 36,000 त सायद मैले जिन्दगीमा पहिलोचोटि देखाएको थिएँ होला आफ्नो भनेको। त्यस्तो मेरो परिस्थिति थियो। मैले कहाँबाट एक टुक्रो जग्गा किन्ने सोच्थेँ होला र, थिएन मेरो मनमा। तर नवराजले घुसाइदियो। ठिकै छ, देखा जाएगा, मैले त्यही भने। तर मसँग भएको 10,000ले चाहिँ मैले सोचेकी थिएँ घर पुग्नेसम्म चाहिँ म यसैले पुऱ्याउँछु। फेरि हामीलाई काठमाडौँ जानु थियो, फेरि घर पास गर्दा ठुलो बुवा ठुलो आमाले के भन्नुहुन्थ्यो मलाई केही थाहा थिएन। त्यो सबै खर्च चाहिँ म 10,000ले पुऱ्याउँछु भन्नेमै थिएँ र अरू पैसा खर्च गर्दिनँ भन्ने थिएँ। 10,000 पनि धेरै ठुलो पैसा थियो नि दिदी, त्यो बेलामा धेरै ठुलो पैसा थियो। ऊ मलाई लिन आएको थियो। मैले सासूलाई भेट्न जान्छु भनेकी थिएँ। त्यो बेला धेरैजना मान्छेहरूसँग गाडी, घोडा, मोटरसाइकल हुन्न थियो। जोसँग हुन्थ्यो उनीहरूलाई एकदमै धेरै सम्भ्रान्त ठानिन्थ्यो। के लगेर जाउँ, फलफुल लगेर जाउँ, त्यति पर्याप्त पाइँदैन थियो। तरकारी बजारमा किन्ने चलनै थिएन। तर दाल र चामल त पाइन्थ्यो नि। र मेरो घरको अवस्था त मैले बुझिसकेको थिएँ, गएर बसिसकेको थिएँ, भोगिसकेको थिएँ परिस्थिति। मेरो सासूलाई लगेर दिने सबैभन्दा राम्रो उपहार भनेको दाल चामलै हुन्छ जस्तो लाग्यो। रित्तै जानु हुँदैन, मलाई मेरो ठुलबा ठुली आमाले नै सिकाउनु भएको थियो, कहीँ पनि रित्तै फङ्लाङ फङ्लाङ हल्लिँदै जानु हुँदैन। छोरी मान्छेको हातमा सह हुन्छ, लक्षण हो। 2 रुपियाँ खर्च गरेर कसैको लागि केही लगिदिएर जानु संस्कार हो, अदब हो, शील स्वभाव मध्येमै पर्छ त्यो पनि। त्यसैले मैले त्यही सोचेको थिएँ। तिमी उता जान्छु भनेको थियौ, लिन आएको, उसले भन्यो। मैले पैसा त्यत्तिकै राखिदिएँ, ढोका बन्द गरेँ। मलाई जानु पनि थियो, बेलुका फर्किनु थियो, आफ्नै ओछ्यानमा सुत्न चाहन्थेँ। कैयौँ महिनापछि पुगेकी थिएँ म त्यहाँ त्यस्तो परिस्थितिमा। रातभरि आनन्दले निदाउनु थियो आफ्नो खाटमा। म पछि लागेर गएँ। उसले मोटरसाइकल ल्याएको थियो। मलाई कस्तो अप्ठ्यारो लाग्यो। मोटरसाइकल धेरैजना मान्छेले बाटोमा गुड्यो भने फर्की फर्की हेर्छन्, हेर्थे नै त्यो बेलामा। मलाई कस्तो अप्ठ्यारो लाग्यो। मैले त्यही नै भनेँ, तिमी अप्ठ्यारो नमान न, तिमीले अप्ठ्यारो मान्नै पर्दैन नि। मलाई कस्तो असजिलो लाग्यो। मैले भने फ्याट्टै, मान्छेहरूले नाना थरी कुरा गर्छन्, अर्थको अनर्थ लाग्ला नवराज, म तिमीसँग पछाडि मोटरसाइकलमा बसेर त जाँदिनँ। उसले मलाई सम्झाउँदै भन्यो, तिमी किन पिर गर्छौ, तिम्रो ठुलबा ठुले आमालाई थाहा छ, मलाई थाहा छ मेरो आफ्नो के हो, तिमीलाई पनि राम्रोसँग थाहा छ। त्यही भएर तिम्रो मनमा पनि चोर छैन, मेरो मनमा पनि चोर छैन। दुनियाँले जेसुकै भन्नु न, भन्न बाँकी राखेका छन् र। तर पहिला दुनियाँले जे भन्यो मेरो बारेमा त्यो कुरा मलाई पटक्कै पनि स्वीकार्य थिएन। अब झन् म उसको श्रीमती भइसकेको थिएँ।
अब झन् मलाई मेरो चरित्रमा हिलो छ्यापिने झन् सम्भावना मैले देखेकी थिएँ। मैले इमान्दारीपूर्वक त्यही नै भने, उसले मान्दा पनि मानेन। पसलमा गएँ, एक बोरा चामल लिएर जान्छु त्यही नै सोचेको थियो। नवराजले त्यहाँ पनि सम्झाए, तिमी कति मनकारी छौ, यति धेरै मन ठुलो पनि नपारेर तिमीले लगेर उहाँहरूको सर्वस्व चल्ने पनि होइन, तिमी बुहारी हौ, तिमीसँग संस्कार छ, केही लिएर जानुपर्छ भन्ने। कति तिमी ठुलो हात गर्छौ, आफ्नो लागि पनि दुई चार पैसा जोगाएर राख, काम लाग्छ, खर्च नगर। उसले त्यति भनिसकेपछि मैले 5 किलो मात्रै चामल किनेको थिएँ, 4 किलो जति दाल किनेको थिएँ, अनि सबैजनालाई मनपर्ने सोयाबिन न्युट्रेला किनेर लगेँ, नुन किनेर लगेँ, यस्तै जिरा सिरा तेल सबै मिलाएर मैले लगेर गएँ। एउटा बोरामा पसलेले बाँधिदिएको थियो, बोरा बिचमा थियो, म छेउमा, नवराज अगाडि अगाडि। हामी गयौँ त्यही ठाउँमा जुन ठाउँमा मेरो सासू ससुरा बस्नुहुन्थ्यो। घरमा सासु आमा मात्रै हुनुहुन्थ्यो। नवराज बाहिर नै बस्यो, भित्र गएन। म चाहिँ बोरा उठाउँदै भित्र गएँ, सासूलाई ढोगेँ, म यसरी यसरी आएको थिएँ, ठुलोबा साह्रै बिरामी हुनुहुन्छ, काठमाडौँबाट यता आएको, नागरिकता पनि बनाएँ नि। मैले मेरो सासूलाई सुनाएँ, किन बनाएको नि नागरिकता? ठुलोबालाई मेरो बाउको नासो मलाई सुम्पिदिनु पर्यो रे, त्यही भएर। मेरो सासु आमाले पक्क भन्नुभयो, तिमीहरू यहाँ बस्ने पनि होइन, केलाई चाहियो घर, केलाई चाहियो भन्नु मसँग कुनै उत्तर थिएन। ठिकै छ, तिमी त सानी पनि छौ, तिम्रो नाममा पास गर्नुभन्दा त मेरै नाममा पास गर्नु ठिक होला नि है। म छक्क परेँ, के भने होला जस्तो लाग्यो, त्यही पनि केही बोलिनँ। ठिकै छ, तिमीले तिम्रो नाममा पास गर्यौ भने मेरो नाममा पास गरिदिनु, सजिलो पनि हुन्छ, तिमीहरू यहाँ बस्ने होइन, भाडै लगाए पनि रेखदेख गरिदिने मै हुन्छु, हरेक कुरामा सजिलो हुन्छ, कानुनी झमेला आइलाग्यो भने नि म अगाडि सर्दिन्छु, बेकारमा किन झमेला लिनु, यत्रो समयसम्म तिमीले झमेला लिनौ, तिम्रै ठुलोबाउले गर्दै क्यारे है। मेरो सासु आमाले मलाई त्यही भन्नुभएको थियो। त्यो बेला त मलाई कुरा ठुलो लागेको थिएन, तर बुझ्दै जाँदा कुरा एकदम धेरै गहिरो रहेछ। म यतिसम्म सोचे पनि हुनुहुन्न थियो कि जस्तो लाग्छ, तर म भइरहेकी थिएँ। मलाई सिकाउने अराउने मान्छे थिएन, अथवा मेरो जुन मान्छेहरूसँग सङ्गत थियो उनीहरू धेरै नै बाठा, एकदमै धेरै स्वार्थी पनि थिएनन् कि, त्यही भएर मैले त्यो सबै सिक्न सकिनँ कि मलाई त्यो बेला केही पनि कुराको थाहा भएन। मैले सामान्य कुराकानी गरेँ, म भोलि काठमाडौँ फर्किनुपर्छ, ठुलो बालाई सन्चो छैन, आज म आफ्नै घरमा गएर सुत्छु, त्यही नै भनेको थिएँ। सासू पनि खुसी हुँदै मलाई बिदा गर्नुभएको थियो। ओहो, यत्रो चिज ल्याइदेऊ त, मलाई कस्तो आनन्द भयो, साबुन र सरफ पनि ल्याइदिएको भए। सासूले भनेको कुरा म अहिले पनि सम्झिन्छु। साबुन र लुगा धुने सरफ चाहिएको थियो उहाँलाई, त्यो चाहिँ मैले लग्न छुटेछु, लगिदिनु पर्थ्यो तर बिर्सेछु। त्यही भनेर म सासूलाई ढोक चढाएर फर्केँ। सासूले पनि आफ्नै घरमा गएर सुत्ने कुरामा कुनै नकारात्मक प्रतिक्रिया जनाउनु भएन। भोलि म भेट्न आउँदिनँ, यतै यतै जान्छु है आमा, त्यही भनेको थिएँ। भाग्यमानी भएस् भनेर आशीर्वादै दिनुभएको थियो सासु आमाले। नवराज बाहिरै थियो, म नवराजसँगै बसेँ, फर्केर आएँ। बिचमा थैलो थिएन अहिले। मलाई कस्तो असहज लागिरहेको थियो निरसिती, मलाई साँच्चीकै भन्ने हो भने नवराजको पछाडि बसेर हिँड्न मनै थिएन, तर मेरो परिस्थिति त्यस्तो थियो। कहिलेकाहीँ परिस्थितिले जे जे भन्छ त्यही त्यही गर्दाखेरि पनि आफूलाई मन नलागी नलागी गर्नु पर्दो रहेछ। त्यो चाहिँ मैले त्यही बेला थाहा पाएकी थिएँ। म घर आएँ। बेलुकाको खानाको बारेमा उसले मलाई सोध्दै थियो, तर मलाई खाना खाने मनै थिएन। उसले मलाई फेरि पनि सम्झाएको थियो, पैसा चाहिँ यत्तिकै भात खाएर नसिद्ध्याउ है, सानो एउटा जग्गाको टुक्रो किन्नुपर्छ। 36,000मा आउने जग्गाको टुक्रो कत्रो होला मलाई थाहा थिएन, साँच्चीकै मलाई थाहा थिएन।
तर पनि मसँग भएको पैसाले जग्गै आउँछ भनेर भनिदिइसकेपछि म चाहिँ अलिकति हौसिएकी चाहिँ पक्कै थिएँ। बेलुका मलाई खासै खाना खान मन लागेन। म खान्न नै भने। तिमीलाई राति भोक लाग्छ होला, उसले त्यही नै भनेको थियो। मलाई दुई तिनवटा चाउचाउ ल्याएर उसले छोडिदिएको थियो। उसको घर जानलाई ऊ कर गर्दै थियो। म के नाताले जान्थेँ र उसको घरमा? अह, त्यो चाहिँ मैले गर्न मान्दै मानिनँ। रातभर यता कोल्टो परेँ, उता कोल्टो फेरेँ। उमेशको असाध्यै धेरै याद आयो। जस्तो भए पनि आफ्नो श्रीमान हो। परिस्थिति सबै अनुकूल नै भएको भए ऊ र म सँगै हुन्थेँ। मैले जे नै जस्तो नै भए पनि मेरो भाग्यमा त्यस्तै पर्यो। केही छैन, दुःख सुख जिन्दगी हो, गरौँला। मैले पनि त अब 12 कक्षा पास गरिसकेँ, अगाडि पढौँला, कमाउँला, उसलाई सहयोग गरौँला। मेरो मनमा यस्तै यस्तै कुराहरू नै आउँथे। जति नकारात्मक हुनु थियो, जे हुनु थियो, म भइसकेको थिएँ। म अब ऊप्रति गुनासो गरेर पनि पाउनेवाला केही थिइनँ। जे मेरो भागमा छ त्यसलाई राम्रो बनाउनु नै मेरो कर्तव्य हो कि त्यही नै मैले गर्नुपर्छ कि जस्तो मलाई लागेको थियो। मैले खुब सम्झेँ उमेशलाई, साँच्चीकै सम्झेँ। फोन त थियो सिरियामी घरमा, तर उसलाई कहाँ गर्नु फोन? गरिनँ। कनक दिदीलाई फोन गरौँ कि जस्तो पनि लागेको थियो। फेरि फ्याट्ट केही कुरा सुन्यो भने मलाई नराम्रो लाग्ला भनेर मैले फोनै गरिनँ। त्यस्तो खालको मान्छे थिएँ म। खै कस्तो कस्तो, तर कुरा त गर्नुपर्छ जस्तो लाग्यो। फेरि मलाई कनक दिदीको नम्बर पनि थाहा थिएन। मनमा कति कुराहरू खेलाएँ, यो गरौँ कि त्यो गरौँ, गर्दा गर्दै गर्दा गर्दै कति बेला निदाएँ मलाई थाहा छैन। तर म साह्रै आनन्दले निदाएकी थिएँ। बिहान बिउजिँदा पनि धेर बेर भइसकेको थियो। ढोका चुक्कुल, बाहिरको गेट सबै बन्द गरेकी थिएँ मैले। नवराज कतिचोटि आएर गइसकेको रहेछ। पछि ढोका खोलेँ, ऊ खाजा ल्याइदिएर आएको थियो मलाई, समोसा, छोला अनि चिया। कति बेर सुतेँ कि? अँ, राम्रैसँग निदाएँ। कस्तो आनन्द भयो, कति पछि यस्तो आनन्दले निदाएको म। गफ दिन्छौ होइन होला? गफ भए पनि हो, नभए पनि नहो, तिमीले मेरो भावनालाई बुझ्नै पर्छ भनेर मैले जबरजस्ती बुझाउनु पनि त सक्दिनँ नि। केही छैन। तिमी किन हरेक कुरालाई कति सिरियसली लिन्छौ? मैले त यत्तिकै मजाकमा भनेको थिएँ। उसले मलाई त्यसै भनेको थियो। अब चिजहरू पहिला जस्ता छैनन् नि। म पहिलाको रञ्जना नै होइन। मेरो सोच्ने, बाँच्ने, बुझ्ने तरिका नै धेरै फरक परिसकेको छ नवराज। एउटा छोरी मान्छेलाई उसले जस्तो परिस्थिति पाउँछ नि, त्यो परिस्थिति अनुसार नै बच्चा बुढो हुँदो रहेछ सोच। जस्तो मान्छेसँग सङ्गत गर्यो त्यस्तै सोच बिस्तारै हुँदै जाँदो रहेछ। मलाई पनि ठट्टा रमाइलो, खै त्यही नै भनेको थिएँ मैले। उसलाई कस्तो असजिलो भयो। मैले खाएँ छोला र समोसा, मलाई मिठो लाग्यो। त्यसमाथि सिसाको ग्लासको चिया त मिठो नहुने कुरै भएन। आफ्नो भान्सामा पकाउँछौ त खाना? अह, कहाँ खाना बनाउनु, रमाइलोमा आएको भए पो खाना बनाउनु। त्यही पनि मेरो मनमा एक किसिमको हचक चाहिँ थियो। मैले गएर भान्सा छुन हुने हो कि नहुने हो, ठुली आमा भएको भए पो, यो त मेरो कोठा थियो, यहाँ त जान पाउँछु जस्तो लागेको थियो। 4 बजे हामी त्यहाँबाट छुट्नेवाला थियौँ रात्रि बसमा काठमाडौँको लागि। बिचमा नवराज र दादाहरूको कुरा भएको भए म जान्दिनँ, तर मेरो चाहिँ कुरा भएको थिएन। बिहानको खाना के गर्छौ त भन्ने प्रश्न अब उसको थिएन। मैले पकाउँदिनँ भनेपछि उसले बुझ्यो होला सायद। मैले खाजा खाएँ। प्लेट र चियाको ग्लास नवराजले आफै उठाएर लगेको थियो। त्यसपछि भने मैले सोचेँ, सम्झेँ र बुझेँ, साह्रै राम्रो मान्छे हो, जसको भागमा पर्छ साह्रै भाग्यमानी हुन्छ त्यो केटी। मेरो लागि उसले गरिरहेको थियो। जरुरी थिएन नि उसले त्यो प्लेट र ग्लास लैजानुपर्ने। जसकोबाट खाजा लिएर आएको थियो उसैले खोज्दै पनि त आउनु सक्थ्यो। त्यसो उसले गरेन। उसले मेरो जुठो भाँडा उठाएर लगेको देख्दा मलाई अप्ठ्यारो पनि लागेको थियो। मलाई धेरै अप्ठ्यारो लाग्थ्यो आजकल नवराजसित, साँच्चीकै अप्ठ्यारो लाग्थ्यो। परिस्थितिहरू फरक भइसकेका थिए। मेरो मनमा त्यस्तो केही थिएन, तर मलाई थाहा थियो नि त उसको मनमा केही न केही छ। त्यही कुराले पनि मलाई असहज लाग्थ्यो। म असहजतै असहजतामा उसँग काठमाडौँबाट जिल्ला पुगेको थिएँ। जिल्लाबाट त्यही असहजतै असहजतामा नागरिकता बनाएर मेरो घरसम्म आएको थिएँ। त्यही असहजतै असहजतामा उसैको मोटर बाइकको पछाडि बसेर म मेरो घरमा गएको थिएँ। असहजतै असहजतामा फर्केर आएको थिएँ। धेरै असहज हुँदाहुँदै पनि मैले ती सबै चिजहरू गरिरहेकी थिएँ जुन समयले माग गरिरहेको थियो। खाना पनि मेरै कोठामा आइपुगेको थियो। सिमीको दाल, आलु र छुच्चे करेलाको तरकारी, गोलभेडाको अचार, भाजीको साग, यस्तै यस्तै। त्यो सिमीको दाल र भातको स्वाद अहिले पनि मेरो जिब्रोमा उत्तिकै छ। एकदमै मिठो लागेको थियो, मैले खाएँ। त्यसपछि उसै गरी ऊ थाल समेटेर लैजाँदै थियो। मैले भन्थेँ, नवराज मलाई भार नबोकाउ है, मेरो जुठो भाँडा यसरी तिमीले उठाउनै पर्दैन, यो तिम्रो काम पनि होइन, अलि कान्छो आउँछ लगेर जान्छ। उसले ज्ञानी बच्चाले जस्तै मैले भने मानेको थियो। त्यसपछि एकछिनमा उसले मलाई लिएर बस पार्क गयो, सिट मिलाइदियो। अब स्टाफ सिटहरू बोनटमै हुन्थ्यो, अगाडि क्याबिनमै दुई तिनजना त ड्राइभर नै हुन्थे। रात्रि सेवा पालै पालो गाडी चलाउनु पर्थ्यो। प्यासेन्जर खची खचाउ नै हुन्थे। काठमाडौँबाट हरेक जिल्लामा जाने एउटा मात्रै गाडी हुन्थ्यो कि त्यो बेला जस्तो लाग्छ, तर हाम्रो जिल्लामा भने एउटै मात्रै गाडी थियो सदरमुकामसम्मको लागि। सदरमुकामबाटै मान्छेहरू प्याक भएर आउँथे, बिचमा कति थरी मान्छेहरू हुन्थे र अगाडिको क्याबिन चाहिँ स्टाफहरूको लागि नै हुन्थ्यो। उनका श्रीमती, छोराछोरी, साहुहरूका आफ्ना मान्छेहरू, त्यस्तै त्यस्तै। उसले पनि मलाई अगाडि नै राखेको थियो। म गएँ, अगाडि बसेँ, गाडी चल्यो। ओर्लिने झर्ने क्रम बाटोभरि कायमै थियो। बिचमा खाजा खानु, खाना खानु, बिहान चिया खानु, यो रात्रि बसमा हिँड्ने धेरै मान्छेहरूलाई थाहा छ। आफ्नै सिस्टम हुन्छ, सम्बन्धित ठाउँमा रोक्छन्। गाडी आफ्नै गतिमा अगाडि बढिरहेको थियो। बज्नुपर्ने गीतहरू बजि नै राखेका थिए। मलाई भने उमेशको सम्झना आइरहेको थियो। ठुलोबा त्यति धेरै बिरामी हुनुहुन्थ्यो। म नागरिकता बनाएर फर्किरहेको थिएँ। अब के हुन्छ भन्ने कुराको डर भन्दा पनि उमेशले के गर्यो होला, उसलाई एक्लै अनुभव भयो होला, कसरी बस्यो होला, मलाई एक्लै बस्दा त कस्तो गाह्रो हुन्थ्यो, उसलाई पनि त्यस्तै गाह्रो भयो होला। मैले उसैलाई सम्झिरहेँ, बाटोभरि सम्झिरहेँ। उसले मलाई सताएका कुराहरू पनि सम्झेँ, उसले मलाई फकाएका कुराहरू पनि सम्झेँ, उसले मलाई बोलेका मायालु बातहरू सम्झेँ, ती रमाइला साथहरू पनि सम्झेँ। म उमेशलाई नै सम्झिरहेकी थिएँ। मेरो छेउछाउ नवराज थियो। उसले आफूले सकेको गर्थ्यो, पानी, फलफुल। उसको कोसिसमा म कृतज्ञ थिएँ, तर सम्झनामा उमेश नै थियो। उमेशप्रति नै म समर्पित थिएँ। त्यति कुरा चाहिँ मैले बुझिसकेको थिएँ। नवराजले चाहे जे नै सुकै गरोस्, अब म त्यो कुरालाई खासै ध्यान दिने पक्षमै थिइनँ। 11 बजेतिर हामी काठमाडौँ आइपुगेका थियौँ। त्यसै गरी बस पार्कमा हामी झऱ्यौँ। बस पार्क नजिकै जुन होटलमा ठुली आमाहरू, दादाहरू ठुलोबालाई ल्याएदेखि बसिरहनु भएको थियो। आउने, लुगा फेर्ने, नुहाउने, बस्ने, खाना खाने ठाउँै त्यही थियो। त्यहाँ गयौँ। झोला राखिसकेपछि हामीले पनि खाना खायौँ। त्यसपछि हामी हस्पिटल गयौँ। ठुलोबालाई अलिकति केही सुधार भएको कुरा ठुली आमाले मलाई सुनाउनु भयो। मलाई खुसी पनि लाग्यो। नागरिकता बन्यो मैले भने, अब तिमी नै जिम्मा लिऊ ठुलोबाको, तिमीले ठुलोबालाई जसरी पनि सन्चो बनाउनु पर्छ हेर, तिमी बस उहाँसँग, तिमीले खुवाइदेऊ, तिमीले सुमसुम्याइदेऊ, तिमी नै अगाडि जाऊ, तिमी देखि नै रहौ। ठुली आमाको यही अनुरोध थियो। मैले माने पनि। नागरिकता बनेर आयो, सबैजनालाई थाहा भयो। ठुली आमाले ठुलो बालाई पनि सुनाइसक्नु भएको थियो। मैले छोडेर गएको ठुलो बा भन्दा आजको ठुलो बा अलिकति भए पनि हँसिलो हुनुहुन्थ्यो। उहाँमा अलिकति कान्ति, अलिकति शान्ति अनुहारमा प्रष्टै देख्न सकिन्थ्यो। लगभग 7-8 दिन बसेँ होला म। बिहानै जान्थेँ ठुलबासँगै, कपास भिजाएर ठुलबाका आँखाहरू पुछिदिन्थेँ। हुन त त्यो काम नर्सले नै गर्नुहुँदो रहेछ, तर मलाई रमाइलो लाग्थ्यो।
ठुलोबाका हात गोडाहरू यसो सुतीको टालो भिजाएर पुछिदिनु, ठुलोबाका हातहरू मुसारिदिनु, खुट्टाहरू मिचिदिनु। ठुलोबालाई पनि आनन्द लाग्थ्यो, मलाई हेर्नुहुन्थ्यो पुर्लुक पुर्लुक। त्यो अनुहारमा अलिकति मुस्कान भएको जस्तो अनुभूति गर्थेँ मैले। चौथो दिनदेखि चाहिँ ठुलो बुवा अलिअलि इसाराले मसँग बोल्न थाल्ने हुनुभएको थियो। पाँचौँ, छैटौँ, सातौँ बिस्तारै ठुलो बुवालाई सुधार हुँदै गयो। अब डिस्चार्ज पनि दिने जस्तो कुरा त्यहाँ भएको थियो, तर एक महिना चाहिँ पुरै बेड रेस्ट गर्नुपर्छ नै भनेको थियो। अनि ठुलो आमालाई डाक्टरले भनेको कुरा, जसको कारणले गर्दा उहाँ निको हुनुभयो, उहाँकै छेउछाउ राखिदिनुहोस्, उहाँको खुसी नै उहीँसँग छ। कसरी सम्भव थियो होला र निलस दिदी, म त्यहाँ बसिरहन है? मलाई त उमेशको मायाले यति धेरै घायल बनाएको थियो भित्रभित्र, म भन्नै सक्दिनँ। हो, बिहा भइसकेपछि छोरी मान्छेहरू पनि परिवर्तित हुँदो रहेछन्। मैले पनि आफूभित्र भएको परिवर्तनको त्यो भावलाई देखेकी थिएँ। त्यो मेरो ठुलो बा मलाई मरिहत्ते गर्नुभएको थियो, मेरै तनावले बिरामी हुनुभएको थियो। त्यही ठुलोबालाई चित्त बुझाउन, ठुलोबाको आँखा वरिपरि भइदिन, ठुलोबालाई सेवा गर्न, ठुलोबालाई माया गर्न, ठुलोबालाई निको बनाउन गएकी थिएँ म। मेरो शरीर त ठुलोबासँगै थियो, मेरो कोसिसहरू पनि ठुलोबासँगै थियो, तर मेरो मन उमेशसँगै पुगिरहेको हुन्थ्यो। म भन्न पो सक्दिनँ थिएँ, भन्न चाहिँ साँच्चीकै सक्दिनँ थिएँ। सायद धेरैजनाले बुझ्नुहुन्छ होला, अथवा जसले यस्तो परिस्थिति भोग्नु भएको छ उहाँहरूलाई थाहा हुन पनि सक्छ। मैले उसलाई सम्झिरहेँ। ठुलोबाको डिस्चार्ज भयो, हामी त्यही होटलमा आयौँ। ठुलोबा धेरै बोल्न सक्ने हुनुहुन्न थियो, तर ठुलोबाको इच्छा थियो मेरो बुवाको नासो मलाई नै सुम्पिदिने। तर मैले सपरिवार त्यहाँ भएको हुनाले सासूले भनेको कुरा पनि फ्याट्टै सुनाइहालेँ। ठुलो आमाले मलाई खबरदारी गर्नुभयो, खबरदार त्यस्तो निर्णय तैँले गरिस् भने खबरदार, बरु हामीसँगै बस्छ, बरु मेरै नाममा पास गर्छु, मरेर जाने बेला बकसपत्र गरिदिउँला, भोलि केही भइहालेछ मलाई भने पनि बकसपत्र गरेर जाउँला, तेरो घर तेरै नासो, तेरो सासु तेरो पोइ हुँदैन है नानी, जे जति जिन्दगीमा कुबुद्धि लगाइस् लगाइहालिस्, जे जति आफ्नै कारणले बिगारिस् बिगारिहालिस्, अब फेरि बुद्धि कुठाउमा नलगा, तेरो नागरिकता बनाएको छ तेरै नाममा पास हुन्छ, भोलि दायाँ बायाँ भयो भने नि हाम्रो घरबाट 6 पाइला छ, तेरो घरबाट आधा घन्टा लाग्छ त्यहाँ आउनु, के को हो फेरि? ठुलो आमा साह्रै रिसाउनु भयो। सायद मेरै सासु आमाको माग जायज थिएन कि, अथवा ठुलो आमाले धेरै सोच्नुभयो कि, तर घरको मामलामा भने म त्यति सिरियस चाहिँ थिइनँ नि दिदी। घर जाने कुरा आयो। मैले ठुलो आमालाई सोधेँ, ठुलो आमा मलाई त अप्ठ्यारो हुने होला, म तपाईँहरूसँग गएँ भने कति मान्छेले के के कुरा गर्ने होलान्, यसै पनि म घर पुगेर आएकी, म घर पुगेर आएँ, कति मान्छेहरूले कति कुरा सुनाउलान् तपाईँलाई। मैले खुत्रुके पनि फोरेँ, 36,000 रुपियाँ भए रहेछ। 36,000 रुपियाँ भए रहेछ। ठुलो आमाले त्यसो भन्नुभयो, कहाँ छ त्यो पैसा? मैले राखेको छु। नानी आफूसँग नराख, तँसँग राखिस् भने तेल घिउ गर्दा गर्दै सिद्धिन्छ, साबुन सरफ गर्दा गर्दै। त्यो पैसा ठुलो दादालाई दे अथवा मलाई दे, त्यो पैसाको केही न केही लगानी गर्नुपर्छ। मलाई अचम्म लाग्यो। नवराजले पनि जग्गाको टुक्रो भयो भने किन्नुपर्छ भनेको थियो। ठुलो आमाले लगानी गर्नुपर्छ भन्नुभयो। त्यो पैसा त लिएर जानुहुन्न कि जस्तो पनि मलाई लागेको थियो। ठुलो आमाले त्यसै भन्नुभयो, तँलाई यहाँ आएर गृहस्थी गरेर खान नि गाह्रो हुन्छ नानी, त त्यो घरमा रुझ्न बिझ्न पनि सक्दिनस्, त्यो समाज, त्यो सोच, त्यो परिबन्धमा त बाँच्न पनि सक्दिनस्, त नबाँच नबस् नै भन्छु म। आइज आफ्नो गर्नुपर्ने कर्तव्यहरू गर, तर तिमीहरू यसै पनि नेपालगञ्ज गइसकेका मान्छे, त्यहीँ कतै टिके खाने बरु एउटा बाटो गर्नुपर्छ। ठुलो आमाको पनि सोच त्यस्तै थियो। म बुझाउँला मेरो तर्फबाट। मैले ठुलो आमालाई विश्वास गरेँ। सरक्क 36,200 रुपियाँ मैले मेरो ठुलो आमाको हातमा जिम्मा लगाइदिएको थिएँ। ठुलो आमा यो राखिदिनु, मैले लिएर गएँ भने साँच्चै त्यस्तै नै हुन बेर छैन, होस्। ठुलो आमाले त्यो पैसा राख्नु भएको थियो। ठुलो बुवाकै अगाडि भइरहेको थियो सबै कुरा।
ठुलोबाले 2-4 दिन मसँगै बस्ने इच्छा गर्नुभयो। त्यसैले ठुलो आमाले घर लैजानुभन्दा पनि 2-4 दिन बाउछोरीलाई सँगै राखेर ठुलोबा अलि निको भइसकेपछि मालपोतमा गएर मेरो नाम चाहिँ त्यो मालपोतको अभिलेखमा चढाउने, ठुलोबाको नाम झिकेर। ठुलो आमाको त्यही चाहना थियो। मैले पनि हुन्छ भनिदिएँ, तर म यति धेरै आत्तिएकी थिएँ, म एकदम धेरै आत्तिएकी थिएँ निलस दिदी। मलाई उमेशलाई कति बेला भेटौँ, कति बेला उसलाई देखौँ भइरहेको थियो। यताउता यताउता गर्दा गर्दै 15 दिनभन्दा बढी भइरहेको थियो। ऊ कति आत्तियो होला, कति पाट्यो होला, मलाई सहन एकदम धेरै गाह्रो भयो। अनि मैले सानो दादालाई भनेको थिएँ, दादा यत्रो दिन भइसक्यो उमेशसँग मेरो सम्पर्कै छैन, ऊ के गरेर होला, एकचोटि ठिकै छ ठुलोबालाई राम्रो भयो भन्ने भन्दिन पाए, उसलाई पनि कति चिन्ता भइरह होला के भयो भनेर। कहाँ गर्छस् त फोन तैँले? त्यही कनक दिदीलाई त गर्ने होला नि, त्यसो भए मै गरिदिन्छु। सानो दादाले कुरा गर्यो, के कुरा गर्यो थाहा छैन, उसलाई खबर चाहिँ पठाइदिन्छु भनेको छ, छैन रे ऊ नेपालगञ्जमा छैन रे। झन् मलाई कस्तो नरमाइलो लाग्यो। म हुँदाहुँदै त बेला बेलामा कता कता हराउने मान्छे हो, न कता गयो कि, उसलाई गाह्रो भयो कि, यहीँ बोलाइदिनुहोस् न भन्न पनि नसक्ने अवस्थामा थिएँ म। साह्रै गाह्रो भयो निलस दिदी। म थप 10 दिन ठुलबासँगै बसेको थिएँ। ठुलबा कति फेरिसक्नु भएको थियो, मसँग हाँस्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, कहिले त्यो कुरा निकाल्नु भएन। म पनि ठुलबालाई बिहानै उठ्थेँ, सुतीको टालो भिजाउँथेँ, अनुहार पुछिदिन्थेँ, घाँटी पुछिदिन्थेँ, लुगा फेराइदिन्थेँ, हातखुट्टा पुछिदिन्थेँ, सफासुग्घरी गरिदिन्थेँ, औषधि खुवाउँथेँ, खाजा खुवाउँथेँ, खाना पनि मेरै हातबाट खानुहुन्थ्यो। सबैजना छक्क परेका थिए। परिस्थिति यस्तो थियो कि हामी सबैजना घरमा गएर बस्न सक्दैनथ्यौँ। त्यहाँ समाज थियो, समाजले अनेक थरी कुरा सुनाउने डर ठुले आमालाई पनि थियो, मलाई पनि थियो, दादाहरूलाई पनि थियो। ठुलो बा त खैर बिरामी मान्छे। 10 दिन जति भएपछि ठुलो बा पुरै फेरिनु भयो, गफ गर्न थाल्ने हुनुभएको थियो। नानी त खुसी त छस् नि? ठुलोबाले मलाई सोध्नु भएको थियो। म खुसी छैन ठुलोबा भन्न पनि म सक्दैन थिएँ र खुसी छु ठुलोबा भन्नको लागि मसँग आधार पनि थिएन। त्यस्तो जिन्दगी मैले बाँचिरहेको थिएँ। म खुसी छु अथवा दुखी छु मलाई पनि थाहा थिएन, तर भित्र मनको गहिरामा म खुसी भन्ने पटक्कै थिइनँ। मैले गरेको निर्णयमा मलाई ग्लानी थियो, मलाई पश्चाताप थियो। मलाई त्यो पश्चाताप, त्यो गल्तीलाई म सुधार्छु भन्ने पक्षमा चाहिँ म थिइनँ। मैले पहिले बुद्धि पुऱ्याइनँ, पहिले बुद्धि पुऱ्याउनु पर्थ्यो। त्यो कुराले चाहिँ सधैँभरि मलाई घोची नै रह्यो। तर जे बिग्रियो अब फेरि सुधार्छु, अब सच्याउँछु, उसलाई छोडिदिन्छु, त्यस्तो चाहिँ मेरो मनमा कहिले आएन। मैले ठुलोबालाई केही भन्न सकिनँ। भोलिपल्ट हामी घर फर्केका थियौँ। मैले ठुलो आमालाई पहिले भनेको थिएँ, ठुलो आमा म त्यहाँ धेरै दिन बस्न मिल्दैन, त्यहाँ गयौँ हामी भने पनि म घरै जानुपर्ने हुन्छ, भोलि दुनियाँदारी के के कुराहरू सुन्नमा आउने होला, मलाई कस्तो अप्ठ्यारो लाग्यो। ठुलो आमाले चिन्ता नगर, हामी सिधै जिल्लामै झरौँला, सबैजनालाई थाहा छ मालपोतका मान्छेहरूलाई, तेरो ठुलोबालाई देखेपछि काम एकैछिनमा भइ पनि हाल्छ, तैँले चिन्ता नगर, त्यही नै भन्नुभएको थियो। हामी नवराजकै गाडीमा फर्केका थियौँ। अगाडिको क्याबिन सबै हाम्रो नै थियो। हाँस्दै खेल्दै बिच बाटोमा रोकिँदै केही किन्दै खाँदै, बाटोमा खाना खाँदै, खाजा खाँदै, आधा रातिमा गाडी रोकेर पिसाब फेर्दै हामी गयौँ। ठुलोबालाई अलिकति गाह्रै थियो, तर दादाहरू दुईजना, नवराज पनि थियो, ठुलो आमा पनि हुनुहुन्थ्यो, त्यसैले मलाई त्यति विधि गाह्रो भने भएन। हामी जिल्लामा गयौँ, जिल्लामा झऱ्यौँ। पहिला हामी मालपोतमै पुगेका थियौँ। सबै प्रकृति प्रक्रिया उहाँहरूलाई थाहा थियो। ठुलो बा यसै पनि सबैले मान्ने मान्छे, त्यसमाथि यो कुराको जानकारी धेरै पहिलादेखि धेरैजनालाई थियो। त्यसैले तिरो तारो के के हो, कानुनी भाषा, अदालती मालपोती भाषा म बुझ्दिनँ, मैले बुझिनँ पनि। नाममा पास भयो, तेरो घर तेरो नाममा पास भयो, ठुलोबाले त्यही नै भन्नुभएको थियो। ठुलो आमाले अब त्यहाँबाट जे जति भाडा आउँछ एउटा ब्याङ्कमा खाता खोल्नुपर्छ, तेरो खातामा पठाइदिन्छौँ र यत्रो वर्षदेखि जति भाडा आएको छ त्यो हिसाब गरेर तँलाई दिन्छौँ पनि। ठुलो आमाले त्यसो भन्नुभयो। मैले अपेक्षा पनि गरेको थिइनँ। मैले त्यो घरमा बसेर खाएको थिएँ, लाएको थिएँ, भरण पोषण मेरो त्यही घरले गरेको थियो, तिनै ठुलबा ठुलो आमाले गरेको थिएँ। मेरो बाको घरबाट कति पैसा आउँछ मलाई थाहा पनि थिएन, तर जुन दिनदेखि त्यो पैसा आउन थालेको थियो त्यो दिनदेखिको हिसाब गरेर तँलाई दिन्छौँ। कति ठुलो मन, म त्यहीँनिर रोएँ उहाँ उहाँ, कस्तो नरमाइलो लाग्यो। ठुलो आमाले फेरि भन्नुभयो, माथिको तल्ला त खाली छ नि नानी, तैँले सुरुमा मेरी आमाको गन्ध छ यहाँ, मेरा बाको याद छ भनिस्, अब त तँ त बिहा गरेर गइ पनि सकिस्, त्यो माथिको कोठा बन्दै गरेर राखिराख्ने कि त्यसलाई पनि भाडामा लगाइदिने, त्यो चाहिँ सोच। मैले बल्ल सम्झेँ, मलाई किन जानु पर्थ्यो र घर, मलाई किन बस्नु पर्थ्यो र ठुलबाको घर, मेरो बाउले छोडेर गएको नासो, मेरो आमाले सजाएको संसार, मसँग थियो आधार। मैले ठुलो आमालाई त्यही भने, ठुलो आमा म आज त्यो घरमा गएर बस्छु है, हुन्छ तेरो इच्छा। हामी जिल्लाबाट आफ्नो घर गयौँ। ठुलबाहरूको घर अलिकति माथि भएको हुनाले सबैजना ठुलबाकै घरमा झर्नुभयो। म भने गाडीमा बसिरहेँ। ठुलो आमाले बुझिरहनु भएको थियो मेरो अप्ठ्यारो असजिलो, त्यसैले ठुलो आमाले केही भन्नु भएन, जा म आउँछु भन्नुभयो। घरको चाबी मसँग थिएन, म त्यत्तिकै बिर्सेर गएछु। टुई टुई दोस्रो तला उक्ले, ठुलो आमालाई थाहा भएछ। सानो दादाले घरको चाबी लिएर आएको थियो। दाजु र बहिनी मिलेर भान्साकोठो खोल्यौँ। राग आइरहेको थियो, मुसाहरू पनि हिँड्नु थालेछ। हाम्रो कोठा पनि खोल्यौँ, बाआमाको कोठा पनि खोलेँ मैले, हेरेँ सबैतिर निहालेर। नानी यत्तिकै कोठा बन्द गरेर राख्यो भने त हेर मुसाको रजाइ हुने रहेछ, सरसफाइ गर्न लाऊ, यो पनि देऊ, ठ्याक्कै डबल भाडा आउँछ नि, सजिलो पनि हुन्छ, तँलाई पनि सजिलो हुन्छ, पछि तैँले पढ्नलाई पनि सजिलो हुन्छ, धेरै कुरालाई सजिलो हुन्छ नानी। दादाले त्यसो भनिसकेपछि मैले पनि हुन्छ भने जवाब दिएँ। दादाले ठुलो ठुलो ज्याउरा झोलाहरू लिएर आएको थियो, मेरो आमाका, मेरा बाउका, मैले सम्झना स्वरूप राखेका सबै लुगा लत्ताहरू मैले त्यसमा पोको पारेकी थिएँ। भाँडाकुँडाहरू ठुल्ठुलो बोरा ल्याइदिएको थियो दादाले, त्यही बोरामा पोको पारेँ। 5-7वटा गुन्ठाकान्ठी बनाएँ। मेरो ठुलो आमाले मलाई धेरैचोटि सम्झाउनु भएको थियो, धेरै सासू सासू बन्नु पर्दैन, मैले नराम्रो भनेको पनि होइन, नराम्रो सिकाएको पनि होइन तँलाई, त सोझी छस्, पर्दैन यो सबै, त जहाँ तेरो आफ्नो व्यवस्थापन छ, जहाँ तिमीलाई श्रीमान श्रीमती छौ त्यहीँ लैजा, नभए हाम्रो घरमा राख, तेरो इच्छा, तर तैँले त्यहाँ लगेर यो सबै सामानहरू छोड्नै पर्दैन। मलाई पनि ठुलो आमाको कुरा सही हो जस्तो लाग्यो। त्यसैले मैले सबै लुगा लत्ता भाँडाकुँडा जुन पोको पन्तरो थियो ठुलुवाकै घरमा राखेँ। आधिकारिक रूपमा अब मेरो बाआमाको घर मेरो नाममा नामसारी भइसकेको थियो। कति भएको थियो के भएको थियो मलाई थाहा छैन। ठुलोबा मेरो घरमा आउनु भएन, तर ठुलो आमा आउनु भएको थियो। खाना पनि मलाई ठुलो आमाले नै पठाइदिनुहुन्थ्यो, दादाले ल्याउँथ्यो। म 2 दिन बसेँ त्यो घरमा। ठुलोबा ठुलो आमाको घर जान सकिनँ। ठुलोबा ठुलो आमाले पनि कर गरेर मलाई बोलाउन सक्नु भएन। माया थियो हामी बिचमा अथाह, तर समाज बिचमा थियो। समाज समाज भन्छन् नि मान्छेहरूले, हो समाजको भूमिका यही हुन्छ जुन अहिले मैले सुनाइरहेकी छु। माया थियो हामी बिचमा अथाह, प्रेम थियो, तर म ठुलबा ठुलो आमाको घरमा जान सकिनँ। ठुलबा ठुलो आमाले मलाई बोलाइहाल्न सक्नु भएन। ठुलबालाई म केही पनि भन्दिनँ, ठुलो आमालाई पनि म केही भन्दिनँ, दादाहरूलाई पनि केही भन्दिनँ। उहाँहरूले आफ्नो घरमा नबोलाए पनि मलाई हरेक हिसाबले साथ दिनुभएको थियो, मेरो रक्षा गरिरहनु भएको थियो। मेरो अभिभावक अझै पनि मसँग हुनुहुन्थ्यो। म त्यो घरमा नगएर के भयो त? दोस्रो दिन भएपछि चाहिँ मलाई साह्रै नै गाह्रो भयो। मलाई उमेशको याद आयो असाध्यै धेरै, म टिक्नै सकिनँ। मैले ठुलो आमालाई भनेँ, ठुलो आमा अब त काम पनि भइसक्यो, म जान्छु है। नानी हेर्न, ठुलबालाई पुरै सन्चो भएकै छैन, गाह्रो छ। ठुलबाले तँलाई भेट्न आउनु खोज्नुभयो भने भेट है। म फर्केर जाँदाखेरि मेरो हातमा एउटा मोबाइल थियो। अहिले पनि थाहा छ मलाई, नोकियाको 1100 मोडलको सेट अनि सिम कार्ड। अहिले पनि याद छ मलाई त्यो मोबाइल नम्बर। नानी, बुवाले कुरा गर्न खोज्नुभयो भने यसमै फोन गर्छौँ है भनेर हातमा थमाइदिनु भएको थियो। म कसरी बिर्स्यौँ त्यो गुण। रुँदै रुँदै डाक बस चढेको थिएँ म। नेपालगञ्ज त म आएँ, तर मलाई थाहा थिएन बस पार्कबाट आफ्नो कोठासम्म पुग्ने कसरी मलाई थाहा थिएन। मैले त त्यो कुरा त बिर्सेछु। आधा बाटो पुगेपछि मलाई फोन आयो। सानो दादाले फोन गराएर रहेछ, कहाँ पुगिस् नानी? म सोधेँ, फलान ठाउँमा पुगेँ म। अरूलाई सोधेर बताएको थिएँ मैले। सानो दादालाई मैले भने, दादा मलाई बस पार्कबाट हाम्रो कोठासम्म जाने बाटो पनि थाहा छैन, उमेशसँग मेरो सम्पर्क पनि छैन, म कसरी पुगौँला? आउन त म आएँ, कस्तो बिर्सेछु मैले। त चिन्ता नगर, त्यो व्यवस्था म जसरी पनि मिलाउँछु। त बस पार्कमा पुगेर टिकट काट्ने ठाउँमै बसिराख्नु, त्यहाँबाट यताउता नजानु। दादाले मलाई त्यही भनेको थियो। सहारा थियो, अभिभावकको सहारा हुनु, आफूलाई माया गर्ने मान्छेको सहारा हुनु पनि ठुलो कुरा रहेछ निर्दोष दिदी। मेरो मनमा जे जति थियो मैले पखालिसकेको थिएँ। अब म आत्मग्लानीको राहमा जलिरहेको थिएँ। देखेँ उहाँहरूको व्यवहारमा तिक्तता थिएन, त्यसरी नै मलाई माया गरिरहनु भएको थियो, त्यसरी नै सहयोग गरिरहनु भएको थियो। जे जति गल्ती कमजोरी थियो त्यो त मेरै थियो। म नेपालगञ्ज पुगेँ, दादाले भनेको जस्तै गरेँ। म बसिरहेँ टिकट काउन्टरमा, 2 घन्टा भयो कोही आएन। फेरि मलाई फोन चाहिँ आयो, मेरो ठुल दादाको फोन थियो। नानी कहाँ छस् त? म टिकट काउन्टरमै छु दादा। त नआत्ते कोही आउँछ तँलाई लिन है। को आउँछ दादा? उमेश आउँछ? मैले त्यसै गरे सोधेको थिएँ दादालाई। उमेश त छैन रे नानी, उसको नम्बर छ रे, ऊ त छैन, कालीकोटै होला। को आउँछ त दादा? जो आए पनि तेरो कोठासम्म तँलाई लैजान्छ, चिन्ता नगरेस्। फोन मैले राखेँ। अर्को 1 घन्टा मैले कुरेँ, कोही आयो मलाई लिन। त्यो उमेश नै थियो। म कति धेरै खुसी भएँ। त्यहीँनिर अङ्कमाल गर्न चाहन्थेँ म, तर मलाई लाज लाग्यो। दादाले त मलाई यस्तो भनेको थियो नि त, अनि तिमी आउँदैनौ भनेको थियो। अँ, मलाई पनि तिमी आज आउँछौ भन्ने थाहा नै थिएन। गाडी बिग्रियो हेर न बाटोमा, 11 बजे आउनुपर्ने म 3 बजे भर्खर त गाडी राखेर यसो फर्किँदै थिएँ, तिमीलाई देखेँ। अनि मलाई लिन चाहिँ को आउनेवाला थियो त? खै मलाई थाहा भएन। अब के गरौँ गरौँ, को आउनेवाला थियो मलाई थाहा छैन, तर मैले उमेश भेटेको थिएँ। अब मलाई को चाहियो र? जसलाई खोजेको थिएँ, जसको न्यास्रो लागेको थियो, जो सम्झनामा थियो, जसलाई भेट्न नपाएर म मरिजान्छु कि जस्तो भएको थियो, ऊ त मेरो अगाडि नै थियो। एकछिन कुरेँ। म पनि कस्तो बुद्धु, जहाँबाट फोन आयो त्यही डायल गऱ्यो भने त्यही ठाउँमा फोन जान्छ, त्यति पनि मलाई थाहा थिएन। अब के गर्ने त, एकछिन कुरौँ न। ह्या लाटी मान्छे, दादालाई फोन गरेर भन न। अनि दादालाई कसरी फोन गर्ने? उमेशले नै सिकाएको थियो मलाई, जुन नम्बरबाट कल आउँछ त्यही नम्बरलाई फेरि कल गऱ्यो भने त्यही मान्छेको नम्बरमा फोन जान्छ भनेर। दादा मैले उमेशलाई भेटेँ नि। अँ म जान्छु नि उसैसँग। को मान्छे लिन आउने भन्नुभएको थियो, त्यो मान्छेलाई लिन नआउने भनिदिनुहोस् है। हुन्छ हुन्छ, राम्रोसँग जा। कोठामा पुगेर पुगेँ भनेर खबर चाहिँ पुर्याइदिए है। हस् दादा, अनि चिन्ता नगरेस्, तँलाई मोबाइलको रिचार्ज कार्ड म यतैबाट हालिदिन्छु। हस् दादा।
त्यो बेला चाहिँ मैले भनेको थिएँ निलस दिदी, उमेश आज चाहिँ मलाई हिँडाउँदै नलैजाऊ है, मेरो सामान छ यति धेरै। सामान मैले लिएर आएको थिएँ, लत्ता कपडा जुन ठुलबाको घरको दराजमा बसिरहेको थियो। यहाँ मलाई लुगै लाउन गाह्रो थियो, त्यहाँ मेरा लुगाहरू थन्किरहेको थिए। सबै लुगा एउटा पनि बाँकी नराखेर लिएर आएको थिएँ मैले। उमेश हाँस्दै जिस्काउँदै थियो, पैसा सबै खर्च गरेको छैन मैले। उसलाई कति कुराहरू सुनाउनु मलाई कस्तो हतार भइरहेको थियो। मैले टेम्पोभरि सुनाइरहेँ उसलाई, यस्तो त्यस्तो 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 त्यस्तो। ऊ सुनिरह्यो। प्रतिक्रिया स्वरूप बेला बेलामा हाँसिदिन्थ्यो। हामी कोठामा पुग्यौँ। ढोका मैले खोलेँ। म नै अगाडि छिरेँ। सामान उमेशले ल्याएर भित्र राख्यो। बिच बाटोमा केही पनि किनिएन। पावर कोसेली मैले माथिबाट केही पनि लिएर आएकी थिइनँ। तिनै पुराना थोत्रा थाम्रा लुगा। न कोसेलीको मतलब थियो, न के पठाए न के लिएर आए। बस ढोका चुक्कु लाग्यो। एकअर्कालाई बेसरी अङ्कमाल गऱ्यौँ हामीले। यति धेरै गाह्रो भइरहेको थियो एकअर्काको बिना, एकअर्काको अनुपस्थिति, एकअर्कालाई नदेखेको यत्रो समय भइसकेको थियो। ऊ त मलाई अँगालो मारेर बेसरी रुन पो थाल्यो। ऊ त्यति कमजोर भएको मैले कहिले पनि देखाएको थिइनँ। के भयो? मैले तिमीलाई खुब सम्झेँ। मलाई एकदम धेरै डर लाग्यो। जिन्दगीमा म कहिले यसरी डराएको थिइनँ, यसपालि डराएँ। तिमी सकुशल आयो, मलाई सम्झेर आयो। तिमी नै हो मेरो संसार। जे जति मैले तिमीलाई दुःख दिएँ, जति मैले तिमीलाई बुझिनँ, त्यसको लागि मलाई माफ गर। ऊ मेरो खुट्टा ढोग्दै थियो। के अचम्म हो, यस्तो खालको परिस्थितिको त अपेक्षा मैले गरेकै थिइनँ। तर पनि मलाई खुब खुसी लाग्यो। तिमी जे भन्छौ त्यही मान्छु, तिमीले जे अराउँछौ म त्यही गर्छु। म एकदम धेरै डराएँ, मलाई छोडेर नजाऊ है, मैले सकेको सम्पन्नता तिमीलाई दिन्छु। आफ्नो औकातले जति सक्छु औकात बढाएर गर्न खोज्छु। तिमी मलाई साथ देऊ, मलाई अराऊ, मलाई सिकाऊ। उमेशको त्यो रूप त मैले कहिले पनि देखेकी थिइनँ, तर देखेँ, मलाई एकदम धेरै खुसी लाग्यो। श्रीमानको माया पाउनलाई त 2-4 दिन हराउनु पो पर्दो रहेछ। सधैँ सँगै भयो भने त सस्तो पो भइन्छ क्या। मनमा त्यस्तो आयो। फेरि हामी सधैँ सँगै हुने पनि त होइन। ऊ ड्राइभर थियो, हिँडेको हिँडै गर्थ्यो, म कोठामा कुरेको कुरै हुन्थेँ। यसपालि ऊ फर्केर आउँदा कोठाहरू रित्तो पायो। जुन कोठामा उसकी श्रीमती खाना पकाएर उसलाई व्यग्रताले पर्खिरहेकी हुन्थे, सायद यसपालि त्यो व्यग्रताले पर्खिरहेकी श्रीमती उसले देखेन होला। जे भयो राम्रो भएको थियो निरस दिदी। यता ठुलबा ठुले आमासँग मेरो मिलाप भएको थियो। उहाँहरूको मन सफा निश्चल माया मैले पाएकी थिएँ। यता उमेशले पनि त्यसरी मलाई माया दर्शाएको थियो, मलाई सम्मान दिएको थियो। अब मलाई के चाहिन्थ्यो र जिन्दगीमा? अह, केही नै चाहिन्न थियो। म पूर्ण भएकी थिएँ, म भरिपूर्ण भएकी थिएँ। त्यो दिन त खैर हामीले खाना पनि पकाएनौँ, खाँदा पनि खाएनौँ। बेलुका भइसकेको थियो। हामी लखतरान थियौँ, थकित थियौँ, एकअर्कालाई खुब सम्झेका थियौँ, एकअर्काको साथ, एकअर्काको छुवाई। कति दिन भइसकेको थियो एकअर्काप्रति समर्पित नभएको, एकअर्कालाई माया नगरेको, नसुमसुम्याएको। एकअर्काको साथ, एकअर्काको छुवाई यति मिठो लाग्यो। न हामीलाई पानी चाहियो न खाना। भोलि बिहान हिउँजिसकेपछि बबालै भोक लागेको थियो। मैले त हेर्न पनि भ्याएको थिइनँ, कोठा कति सफा गरेर राखेको रहेछ उमेशले। हामी बाहिर गएर खाना खाउँ, उसले त्यसै भन्यो। म फुरुङ्ग भएर तयार भएँ। बाहिर गएर खाना खाएर आयौँ हामीले। सबै कुरा सुनाएँ, यस्तो रे त्यस्तो रे। मलाई त बाआमाको घरको आएको भाडा पनि दिन्छु भनेर भन्नुभएको छ। के के हो के के सुनाएँ। मेरो खुसीमा उसले पनि सहमति जनाइदिएको थियो। अब अगाडि पढ्नुपर्छ बुझ्यौ, मैले उसलाई त्यही नै भनेको थिएँ। उसले पनि हुन्छ मा सहमति जनाएको थियो। कुन क्याम्पस पढ्ने, के विषय पढ्ने, म हुटहुट भइरहेकी थिएँ। मेरो हुटहुटीको अगाडि उसको केही लागेन। खाना खाइसकेर हामी क्याम्पस बुझ्न जाने भनेर दुई चारवटा क्याम्पस पनि गएका थियौँ। धेरै कुराहरू बुझ्यौँ, भर्ना गर्ने, अगाडि पढ्ने भन्ने नै कुरा भयो। पर्सिको दिन फेरि उमेशलाई जानुपर्ने थियो कालीकोट। ड्राइभरको जिन्दगी, नम्बर लागेको दिन जानुपर्ने, जहिलेसम्म नम्बर आउँदैन तहिलेसम्म त्यही ठाउँमा बस्नुपर्ने। नेपालगञ्जमा पनि त त्यस्तै हुन्थ्यो। उसको कालीकोट जाने नम्बर कति दिनमा आउँछ त्यति दिन चाहिँ ऊ मसँग हुन्थ्यो। उता के गर्दो सोच्थेँ मनमा नै, कति गाह्रो हुँदो उसलाई समय बिताउन। ऊ फर्केर नआउन्जेल मलाई पनि कम्ता गाह्रो हुन्छ उसको सम्झनामा, उसको यादमा दिनहरू कटाउन। तर ऊ गयो, उसलाई जानु नै थियो, मलाई एक्लै हुनु नै थियो। ऊ जाउन्जेलसम्म मैले लिएर आएको झोला पनि खोलेको थिइनँ, खोलेर राख्ने ठाउँ पनि थिएन। तर पनि त्यस्तै कुरामा पनि म एकदम धेरै खुसी थिएँ उसँग। अब त एउटा आधार पनि थियो। बाउको नासो मैले पाएकी थिएँ। ठुली आमाले झुटै सही आश्वासन दिनु मलाई भएको थियो, पैसा थप दिन्छु, केही जग्गाको चौटो एउटा किन्नुपर्छ भनेर। म आशावादी पनि थिएँ। नेपालगञ्जमा सानोतिनो भए पनि जग्गा मेरो भयो भने त राम्रै होला, जे नै भए पनि। मेरा बाआमा नभए पनि त कनक दिदीको माइती त्यस्तो बलियो भएर बाआमाले जुन सहयोग साथ दिएका थिए त्यो सुनेकी थिएँ मैले। मेरा ठुलबा ठुले आमाले, मेरा दादाहरूले पनि त साथ दिने रहेछन् नि मलाई भने जस्तो लाग्यो। अब म एक्लै छैन जस्तो लाग्यो। मन एकदम धेरै ठुलो बनाएँ मैले। उमेशलाई बिदा गरेँ। उमेश बिदा भएर जाँदा अलि निराश नै देखिन्थ्यो, थाहा छैन किन हो, उसलाई पनि गाह्रो हुँदो हो कि, मलाई चाहिँ असाध्यै धेरै गाह्रो हुन्थ्यो। अब उसले पढ पनि भनेन मलाई, म आउँछु अनि जे गर्नुपर्ने गरौँला, घरबाट बाहिर चाहिँ ननिक्लिनु, बरु सुतेर बस है। ऊ मलाई सधैँ त्यसै भन्थ्यो। यसपालि पनि उसले त्यही नै भन्यो। राति म यत्तिकै सुत्दिन्थेँ, खाना खासै मन लाग्ने भए पो। बिहानै मलाई फोन आयो। त्यो फोन सानो दादाको थियो। नानी, बुवालाई साह्रै गाह्रो भयो, फेरि काठमाडौँ लानु लागेका छौँ हामीले, तँलाई जानै नदिनु पर्ने रहेछ, बेकारमा जान दियौँ, तेरै मात्रै नाम लिइरहनु भएको छ, त आउन सक्छस् होला त। सानो दादाले मलाई रुँदै रुँदै भनेको थियो, म त्यसै गरी आउँछु सानो दादा, म त्यहीँ आइपुग्छु, त्यहाँबाट त्यही हस्पिटल हो भने पनि म पहिला हुँदै आउन सक्छु। सानो दादाले मलाई भनेको थियो, हराउँछस् त, बस पार्कमै बस, कति बजेको गाडीमा आएकी छस् खबर गरेस्। अब त सम्पर्क गर्नलाई त्यति धेरै गाह्रो छैन, आइपुग्यो भने आइपुग्यो भनेस्, लिन आएन भने पनि म यसरी यसरी आइज म तँलाई भन्छु। हस्। 36,000 पैसा मैले ठुलो आमालाई नै दिएको थिएँ। मसँग त्यही 10,000मा जति बचेको थियो त्यही पैसा थियो। बस पार्क जानलाई पनि मलाई थाहा थिएन। अस्तिको पालि कनक दिदीले लगेर छोडिदिएकी थिए, यसपालि दिदीसँग मेरो भेटै भएको थिएन। ढोका बन्द गरेँ। हातमा त मेरो मोबाइल छ, तर कनक दिदीको नम्बर मसँग छैन। जो होगा देखा जाएगा। ढोका बन्द गरेँ। सोधेँ वरपरका मान्छेलाई, ऊ त्यहाँबाट पाइन्छ साधन बस पार्क जाने भनेर सिकाइदिए। आफूलाई चाहिने दुई चार जोर लुगा लिएर फेरि म बस पार्क गएँ, टिकट काटेँ, 4 घन्टा कुरेँ। त्यसपछि म रात्रि सेवामा त्यसरी नै काठमाडौँ जानको लागि हिँडेकी थिएँ। मन बेचैन भयो रातभरि। फेरि अर्को पटक उमेशलाई केही नभनेर हिँडेकी छु म। कस्तो नरमाइलो लागिरहेको थियो। तैपनि म अर्को दिन बिहान काठमाडौँ पुगेँ, बस पार्क आएँ। दादाको फोन आयो, बस पार्क आइपुगेँ भने। यसरी आइज, त्यही गेस्ट हाउसमा आइज, खाना खाएर आइज, दादाको त्यही अनुरोध थियो। पुगेँ त्यहाँ।
पाएँ चाबी, राखेँ लुगा, नुहाइधुवाइ गरेँ, खाना खाएँ। हस्पिटल एक्लै जान सक्ने हिम्मत थिएन। फेरि पनि नवराज आयो, लिएर गयो। गएँ म त्यहाँ। सबैजनाको रुवाबासी थियो। अस्तिको पालिभन्दा यो पालि ठुलबालाई अलि साह्रै भएको थियो। मुटुको रोग साह्रै गाह्रो हुँदो रहेछ। मुटुबाटै सुरु भयो। ठुले आमाको कुरा सुनेर यस्तो लाग्थ्यो, ठुले आमाले माया मारिसक्नु भएको थियो। दादाहरू पनि माया मारि नै सकेका थिए। एउटा मान्छे बार बार लगातार बिरामी भइरहन्छ, गाह्रो भइरहन्छ भने त्यो गाह्रोले परिवारलाई पनि गाह्रो बनाउँदो रहेछ। सधैँभरि एउटा बिरामीको पछि आफ्ना दिन, आफ्नो रात, आफ्नो काम सबै चिज लगाउनु पर्दा परिवारको सदस्यहरूलाई पनि अति नै प्रिय मान्छे भए पनि त्यो गाह्रोले बिस्तारै जकेट्दै लैजाँदो रहेछ। ठुले आमाले मनलाई बनाएको दोहोरो देखेर, दादाहरूले आफ्नो चित्तलाई बुझाएको देखेर मैले पनि आफ्नो चित्तलाई नबुझाइ नहुने थियो। म असाध्यै धेरै रोएँ। साह्रै गाह्रो भएको थियो मलाई ठुलबाको अवस्था देखेर। मेरो त झन् बा आमा पहिले गइसकेका थिए। मलाई प्राणभन्दा पनि बढी माया गर्ने तिनै ठुलबा हुनुहुन्थ्यो। ठुलबाको अवस्था पनि एकदमै धेरै नै नाजुक थियो। ठुलबाभन्दा ठुले आमा अलि सानै हुनुहुन्थ्यो उमेरले र एकदमै दरिली बलियो हुनुहुन्थ्यो मनबाट। हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो, सबैजना जाने हो, भोलि तिमीहरू पनि जाने हो, सधैँभरि कहाँ बस्न पाइन्छ, यस्तै हो संसारको रीत, नरौ, रोएर के हुन्छ र, जे हुनुभयो एउटा बाहनै रहेछ उहाँलाई, यही बाहना बन्यो, नरौ। धेरै नै गाह्रो भयो। कहिलेदेखि हस्पिटलमा बस्नुभएका उहाँहरू, तिमी नै बस भनेर उहाँहरू जानुभएको थियो। मैले पनि हुन्छ भनेर बसेको थिएँ। म त्यहाँ बसेपछि नवराजले मलाई छोड्ने कुरै आउँदैन थियो। ऊ राम्रो मान्छे थियो। मलाई उसले राम्रो व्यवहार गर्यो, मेरो अघिपछि लाग्यो, मलाई ख्याल गर्यो भनेर राम्रो मान्छे हो भन्न खोजेको होइन। ऊ साँच्चीकै राम्रो मान्छे हो। उसको मन, उसको व्यक्तित्व राम्रो नै मान्छे हो। त्यस्तो अवस्थामा पनि उही थियो त्यहाँ, कोही थिएन अरू मान्छे। ठुलो भाइले कति मान्छे कमाउनु भएको थियो होला, तर नवराजकै परिवार थियो जसले हालखबर सोधिरहेको थियो, आफ्नो छोरो पठाइदिएको थियो। राम्रो परिवार, राम्रो मान्छे मैले गुमाएकै हो। त्यसमा मलाई दुःख भए पनि छ, ग्लानी भए पनि छ। तर म अरू कसैको श्रीमती थिएँ, त्यसैले मैले चित्तलाई उमेशसँगै बाँधेर राखेँ। नवराजसँग कहिले भाग्न दिइनँ मेरो चित्तलाई। दिनभरि हामी त्यहाँ बस्थ्यौँ। ठुलबाको अवस्था साह्रै गाह्रो थियो। ठुलबालाई आकस्मिक सेवा अन्तर्गत राखिएको थियो, त्यसैले भेट्न जान आउन अलिकति गाह्रै थियो। डाक्टरहरू आइजाइ चाहिँ गरिरहन्थे। नवराजले मलाई जसरी हुन्छ सम्हाल्ने सम्झाउने कोसिस गरिरहेको थियो। मैले साह्रै वैराग्यको कुरा गरेछु क्यार उसलाई। मैले भनेको थिएँ, मेरो कारणले गर्दा सबै चिज तहस नहस भयो, मलाई त्यो ठाउँतिर फर्केर जान नि मन लाग्दैन। हेर न, जस्तो घरमा मैले बिहा गरेर गएको छु त्यो घरमा म छिर्नै सक्दिनँ सुँगुरको गन्धले। जुन घर मेरो बाआमाको हो त्यहाँ म बस्न सक्दिनँ। जुन घरमा म हुर्किएँ, पालिएँ, यत्री भएँ, त्यो घरमा जाउँ समाजको डर छ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो संसार, यो ठाउँबाट पर कतै गइदिउँ, कसैले नचिन्ने ठाउँमा, थाहै कसैलाई नहोस् म छेत्रीकी छोरी वादीसँग बिहा गरेँ, अथवा थाहै कसैलाई नहोस् मेरो वास्तविकताको बारेमा, मलाई परै गएर खुसी हुन मन छ। मैले त्यति भनेको थिएँ। तिम्रो झोलामा नागरिकता छ? उसले मलाई सोधेको थियो। अँ, त्यसै भनेको थिएँ। उसले मलाई लग्यो एउटा ठाउँमा, मेरो फोटो खिचियो, के के गरियो, फर्महरू भरियो, कति रुपियाँ लागेको थियो उसले तिरेको थियो। यो कागज चाहिँ सुरक्षित राख है, मैले त्यो कागज मलाई पठाऊ अथवा देखाऊ भनेको दिन चाहिँ देखाउनु पर्छ नि।
हुन्छ। त्यही हो मैले भनेको पनि। त्यसबाहेक के किन कसो केही सोधिनँ मैले। मलाई ठुलबाको आफ्नै तनाव थियो। बाहिर धेरै बेर बस्न पनि मन लाग्दैन थियो। जाउँ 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 ठुलबाका दौडा दौड हुटहुटी लगाएर मैले हस्पिटल लगाएको थिएँ उसलाई। अस्पतालबाट ठुले आमा दादाहरू सबैलाई खबर गरिसकेको रहेछ। दादा ठुले आमा लगायत अरू मान्छेहरू पनि भेला भइसक्नु भएको थियो। ठुले आमा आफूले आफूलाई सम्हालिरहनु भएको थियो। दादाहरू रोइरहेको थिए। म के बुझ्न सकिरहेको थिइनँ। साह्रै नै गाह्रो भयो। म पनि चिच्याइ चिच्याइ रुन थालेछु। कोही थिएन त्यहाँ मलाई नरौ भन्ने। त्यो बेला चाहिँ म एक्लिएको महसुस गरेँ। नरौ, कोही थिएन, सबैजना रोइरहनु भएको थियो। ठुले आमालाई सम्हाल्ने ठुले आमाका आफ्ना माइतीतिरका मान्छे हुनुहुन्थ्यो। दादाहरूलाई सम्हाल्नको लागि उहाँहरूको माउली हुनुहुन्थ्यो। ठुलबाले बनाएर राखेका सम्बन्धीहरू हुनुहुन्थ्यो। तर मलाई नरौ भन्नको लागि कोही थिएन, त्यही नवराज थियो। उसैले मलाई साथ दियो, उसैले मलाई सहारा दियो। त्यही नवराज पनि त्यहाँ नभएको भए म कस्तो फालिएको महसुस फेरि पनि गर्थेँ होला नि। हो, मैले फेरि पनि फालिएको महसुस त्यहाँ गरेँ। ठुलो बुवा यो संसारमा रहनु भएन। फेरि मेरो लागि एउटा माया गर्ने साथ छुटेको थियो। एउटा अभिभावकलाई फेरि गुमाएँ मैले। म फेरि रित्तो भएकी थिएँ, म फेरि अधुरो भएकी थिएँ। मलाई अँगालो मारेर ढाप मार्ने मान्छे कोही थिएन, त्यही नवराज थियो। दुःख परेको बेला हो नि मान्छेलाई अप्ठ्यारो नलाग्ने, दुःखै परेको बेला हो मान्छेले दुनियाँथरीको बारेमा नसोच्ने। ऊ मलाई आफ्नो अँगालोमा राखेर थपथपाउँदै थियो। उही नै थियो जसले मलाई त्यो बेला सम्हाल्यो। ठुलो बालाई लिएर हामी घर आयौँ। मलाई मेरो ठुलो आमाले नछो ठुलो बालाई भन्नु भएन त्यस बेला, नआइज हाम्रो घरमा भन्नु भएन। जहाँ गए पनि म पछि पछि गएँ। ठुलोबालाई घरमा लगियो। सायद जताततै हल्ला भइसकेको थियो होला, धेरै मान्छे भेला हुनुभएको थियो। समाजले मानेको मान्छे, एउटा पहिचान बनाएको मान्छे जानुभयो। धेरै विशिष्ट व्यक्तित्वहरू पनि आउनुभएको थियो। सबै कुरा हुँदा हुँदै एउटै नराम्रो कुरा थियो, मेरो बारेमा कुराहरू फैलिरहेको थियो। मैले सुनिरहेकी थिएँ कति गलत कुराहरू फैलिरहेको छ, तर पनि म आफ्नै दुःखमा पीरमा यति धेरै लिप्त थिएँ कि दुनियाँले मेरो बारेमा के भनिरहेछन्, के सोचिरहेछन्, त्योसँग मलाई मतलब थिएन। धेरैजना मान्छेहरूले सुनाए पनि ठुले आमालाई, किन आउन दिएको, के कसो, हाम्री छोरी हो, उसलाई त्यस्तो भन्छौ भने हामीलाई पनि त्याग्देऊ, के गर्ने त, मारेर फाल्न सकिन्छ र, यस्तो बेला त नभन न केही। ठुले आमाले धेरैजना मान्छेहरूसँग मेरो लागि वाक युद्ध गरेको मैले देखेकी थिएँ। मलाई साह्रै नरमाइलो लाग्यो। फेरि पनि आफू छेत्रीकी छोरी भएर वादीसँग पहिलो भएकोमा मलाई फेरि पनि नरमाइलो लाग्यो। म छेत्री थिएँ, ऊ पनि छेत्री भइदिएको भए यत्रो मैले सुन्नु पर्दैन थियो। मलाई लाग्यो मेरो परिवारले जसोतसो मन बुझाए, तर समाजले मलाई बक्सेन। निलस्थिति मलाई बक्सेन। मलाई यति गाह्रो भयो। तेस्रो दिनको दिन मेरो ठुलो आमाले मलाई भन्नुभएको थियो, नानी त यहाँ बसिरहेछ भने तँलाई आफ्नो बारेमा पनि नकारात्मकता बाहेक केही आउँदैन, त जा, त गइजा, म तँलाई भेट्न आउला, हामी तँलाई भेट्न आउला, म तँलाई बुझाएर बुझाउन सक्दिनँ, बताएर बताउन सक्दिनँ, सम्झाएर सम्झाउन सक्दिनँ, तैँले मलाई जे बुझ्छस् बुझ, त जा, त जा। ठुलो आमाको कुरा मैले कसरी काट्थेँ, म केही नबोली हुन्छ भने, र त्यो हुन्छमा मलाई साथ दिने त्यही नवराज मात्रै थियो।
त्यत्रो दिन मैले उमेशसँग कुरा पनि गरिनँ। खै कस्तो खालको थिएँ म? सायद उमेशको सङ्गत गर्दा गर्दै म उमेश जस्तै भएकी थिएँ कि घरबाट बाहिर निक्लिसकेपछि आफ्नो जिम्मेवारी बिर्सिने भएकी थिएँ कि थाहा छैन मलाई। नवराजले नै मलाई गाडी चढाइदियो। नवराजले नै उमेशलाई खबर गर्दो रहेछ। उमेश बस पार्कमा थियो। मैले जे पाएँ यसपालि गलत कोही थियो भने त्यो मै थिएँ, सबै सही थिए। यही शिक्षा पाएर फर्केका थिएँ। र ठुलो बा, मेरो बाउको पनि दाई, मेरो बाउपछिको बाउ यो संसारमा हुनुहुन्थेन अब।